दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै फागुन 21 का लागि मेरो 21 दिन अभियान सञ्चालन गर्ने भएको छ। आइतबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठकले निर्वाचनलाई लक्षित गर्दै पार्टीका नेता कार्यकर्तालाई परिचालन गर्न भन्दै यस्तो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले निर्वाचन परिचालन निर्देशिका पारित गरेको छ। काङ्ग्रेसले फागुन 1 गतेदेखि 21 गतेसम्म जिम्मेवारी तोकेका नेता कार्यकर्ता बाहेक अरू कोही पनि आफ्नो ओडा छोडेर अर्काको ओडामा जान नपाउने नीति बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको समस्याको समाधान चुनाव नभए पनि देशलाई बचाउनका लागि पार्टी चुनावमा होमिएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राप्रपाका तर्फबाट काठमाडौँका उम्मेद्वारहरूसँग साक्षात्कारमा लिङ्गदेनले यस्तो बताएका हुन्। नेपालको निर्णायक नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता नभई मुलुकको समस्या समाधान हुन नसक्ने उनले बताए। राष्ट्रपति रामचन्द्र पौडेलले देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव समारोहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सबैको अधिकार स्थापितका साथै दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि देशमा राजनीतिक स्थायित्व आवश्यक भएको बताएका हुन्। माघ 27 गतेसम्म चल्ने सम्मेलनका क्रममा आदिवासी जनजातिसँग सम्बन्धित 15 विषयगत शीर्षकमा आधारित 81 अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत गरिने आयोजकले जनाएको छ। चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो सुरु भएको छ। डेरीमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ सुरु भएको एक्सपो 5 दिनसम्म सञ्चालन हुने चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घ र चितवन उद्योग सङ्घले जनाएको छ। एक्सपोमा डेरीजन्य उत्पादन तथा मेसिन र प्रविधिका साथै दुग्ध किसान सहकारी र दुग्ध उत्पादनहरूको स्टलहरू रहेका छन्। उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने आयोजकको दावी छ। सरकारले आइतबारदेखि आगामी फागुन 15 गतेसम्म देशव्यापी रूपमा पाठेघरको मुखको क्यान्सर विरुद्ध कक्षा 6 मा पढ्ने किशोरी र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीलाई HPV खोप लगाउन थालेको छ। यस्तै गत वर्षको खोप अभियानमा छुटेका हाल कक्षा 7 देखि 10 सम्म पढ्ने किशोरी र 11 वर्षदेखि 14 वर्षका विद्यालय बाहिरका किशोरीहरूलाई पनि खोप लगाइनेछ। स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले पाठेघरको मुखको क्यान्सर सुरुको अवस्थामा पहिचान गर्न सके उपचार गरेर निको हुने बताएकी छिन्। खोप अभियानको भिडियो सन्देश मार्फत सफलताको शुभकामना दिँदै उनले खोप सुरक्षित रहेकाले निर्धक्कसँग लगाउन सबैलाई अनुरोध गरिन्। जापानमा आइतबार प्रधानमन्त्री सानाए ताइकाइचीले घोषणा गरेको आकस्मिक निर्वाचन भएको छ। तल्लो सदनको 465 सदस्यका लागि निर्वाचन भएको हो। 289 प्रत्यक्ष र 176 समानुपातिक गरी कुल 465 सिटका लागि निर्वाचन गरिएको हो। चुनावी नतिजाले जापानको आउँदो आर्थिक नीति र आप्रवासन सुरक्षाको दिशा तय गर्ने विश्वास गरिएको छ। र स्पिनर शेर मल्लले ICC T20 विश्वकप क्रिकेटबाटै नेपालको सिनियर राष्ट्रिय टिममा डेब्यू गरेका छन्। T20 विश्वकप अन्तर्गत आइतबार इङ्ल्यान्ड विरुद्धको खेलको पहिलो रोजाइमा पर्दै शेरले डेब्यूको अवसर पाएका हुन्। शेरसहित अरिफ शेख, लोकेश बम, नन्दन यादवले T20 विश्वकपमा डेब्यू गरेका छन्। घरेलु प्रतियोगिता र नेपाल प्रिमियर लिगमा गरेको उत्कृष्ट प्रदर्शनका कारण 23 वर्षीय शेरले विश्वकप टोलीमा स्थान पाएका हुन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.